हेलो साथीहरू, नमस्ते। Welcome back to our YouTube च्यानलमा तपाईँहरूलाई स्वागत छ। मेरो आजको न्यू भ्लगमा चाहिँ पूर्वी भोजपुर जिल्लाको प्रसिद्ध धार्मिक स्थलमध्ये भोजपुर जिल्लामै अवस्थित सिद्वकाली मन्दिरलाई चाहिँ मानिन्छ, जहाँ चाहिँ अहिले म आएको छु। र आजको विशेष गरेर मेरो भ्लगमा चाहिँ सिद्वकाली मन्दिरको चाहिँ भ्लग बनाउन गइरहेको छु साथीहरू। यहाँ के कस्तो छ मन्दिर, सिद्वकाली मन्दिर चाहिँ म तपाईँहरूलाई मेरो भ्लग मार्फत चाहिँ तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। र यहाँको पुजारी भेटियो भने यो सिद्वकाली मन्दिर चाहिँ कसरी रहन गयो, मन्दिर कहिलेदेखि स्थापना भयो भन्ने विषयमा चाहिँ म पुजारीसँग पनि विशेष गरेर कुराकानी गर्नेछु। अहिलेलाई भने चाहिँ म मन्दिरतिर नै, सिद्वकाली मन्दिरतिर नै लाग्छु साथीहरू। के छ कसो छ र मेरो क्यामेरामा कैद गरेर तपाईँहरूलाई देखाउने छु है त साथीहरू। यो चाहिँ सिद्वकाली मन्दिरको मुख्य गेटद्वार चाहिँ पूर्वपट्टि साइडमा चाहिँ यस्तो छ र पश्चिमपट्टि पनि गेट नै छ। म तपाईँहरूलाई देखाउँदै लानेछु है त साथीहरू। यो यताबाट पस्दै जाने साथीहरू, यो रेलिङ यति मजाले बनाइएको छ यो सिद्वकाली मन्दिर पस्नको लागि। साथीहरू, म अब सिद्वकाली मन्दिर छेउमा आइसकेँ होइन साथीहरू।
यो पल्लो नै बोर्डर थियो। यति सुन्दर ठाउँ छ कि यो चाहिँ भोजपुर जिल्लामै अवस्थित रहेको।
अहिले म यहाँ सिद्वकाली मन्दिरमा आएको छु। अब चाहिँ गुरुसँग उहाँले के भन्नुहुन्छ, सिद्वकाली मन्दिर चाहिँ कसरी स्थापना भयो भन्ने विषयमा चाहिँ उहाँले जानकारी म लिन गइरहेको छु साथीहरू। गुरुलाई मेरो युट्युब च्यानलमा तपाईँलाई सर्वप्रथम त स्वागत छ।
धन्यवाद, नमस्कार। म चाहिँ सागर ढकाल, घर मेरो नगरपालिका वडा नम्बर 9 अन्तर्गत सिद्धकाली मन्दिरको दाहिनेपट्टि बाटाभन्दा पछाडिपट्टि एउटा घर छ, सोही घरमा बसोबास छ मेरो।
अनि गुरुले यो यहाँनिर पुजारी हुनुभएको कति वर्षदेखिको स्टार्ट गर्नुभयो गुरुले?
मैले पूजा गर्न सुरु गरेको चाहिँ अहिले 21 वर्ष पुरा भएर 22 वर्ष लाग्यो।
हजुर गुरु। अनि त्यस पछाडि गुरुले यहाँनिर अब यो सिद्धकाली मन्दिरको भोजपुरको सबैभन्दा प्रसिद्ध मन्दिर र सबैभन्दा पुरानो मन्दिर पनि होला यो भोजपुरकै जिल्लाकै, अनि एकमात्र सिद्धकाली मन्दिर पनि नाम चिन्न सकिन्छ। यो सिद्धकालीको स्थापना कहिलेदेखि भयो र सिद्धकाली नाम चाहिँ कसरी नामकरण गर्न गएको, यसको विषयमा गुरुले डिटेल रूपमा भनिदिनुहोस् न गुरु।
यसो छ, यो चाहिँ परापूर्वकाल यहाँको बजार व्यवस्थापन नहुँदैको कुरा 1167 विक्रम सम्वत 1167 भनिएको छ। अग्रजहरूबाट मैले बुझ्दाखेरि 1167मा चाहिँ ब्यादाहरूले शिकार गर्ने क्रममा सिद्धकाली भगवती चाहिँ मृगको रूप धारण गरेर खेल्न जानुभएको रहेछ, वनविहार गर्न जानुभएको रहेछ। त्यो वनविहार गर्ने क्रममा शिकारीहरूले देखे पछाडि मृग सदाका भन्दा राम्रा ठुला सुनौला मृगहरू देखिसके पश्चात उनीहरूको मन चाहिँ कल्पिएर त्यो मृगलाई चाहिँ मार्ने प्रयत्न गर्नुभएछ। उहाँहरूले मृग मार्ने प्रयत्न गर्दा गर्दै मृग चाहिँ साक्षात् मृग हुनुहुन्न थियो, भगवती काली देवी हुनुहुन्थ्यो। त्यो काली देवी चाहिँ मृगको रूप धारण गरेर खेल्न जानुभएको थियो। त्यस कारणले गर्दा देवीले मार्न लाग्यो भन्ने कुरा उहाँलाई थाहा भएर उहाँले चाहिँ ती ब्यादाहरूसँग देखिने र छलिने देखिने छलिने क्रम गर्दै गर्दै उहाँ आफ्नो गन्तव्यतिर लाग्नुभएछ। सोही क्रममा चाहिँ यहाँ तल एउटा चाहिँ टक्सा भन्ने ठाउँमा एउटा सरस्वती गुफा छ। त्यो गुफाभित्र आएर चाहिँ मृगहरू प्रवेश गर्नुभएछ, जोडी मृग हुनुहुँदो रहेछ। त्यस पश्चात त्यहाँबाट छिर्नुभयो। छिरिसके पछाडि ब्यादाहरू अब ढकभित्र छिरे, मृग यहाँभित्र छिरेका छन्, यहाँ मार्न सजिलो हुन्छ भनेर उनीहरूले मार्नलाई त्यो ढकभित्र उनीहरू पनि छिरे। सोही क्रममा ब्यादाहरूसँग देखिँदै लुक्दै देखिँदै लुक्दै देवी पनि भित्रभित्रबाटै हाम्रो यहाँ एउटा गुफा छन्, महादेव स्थानभित्र गुफा छन्, त्यो गुफाभित्र यो ठाउँसम्म आइपुग्नु भएछ। ब्यादाहरू पनि आइपुगेछन्। यहाँ आइसके पश्चात चाहिँ देवीले आफ्नो स्वरूप बदलेर झरझर बल्ने एउटा सानो बालिकाको रूप तयारी भएर देखा पर्नुभएछ। अहिले भर्खरै हेर्दा मृग, अहिले भर्खरै हेर्दा बालिका, आश्चर्य भयो भने उहाँहरूले केही कुरा सोच्नुभयो। सोच्दा सोच्दै उहाँहरू त्यहाँ बेहोस भएर ढल्नुभएछ। त्यो ढलिसके पश्चात देवीले उहाँहरूको शरीरमा चढेर, मतलब उहाँहरूको आत्माभित्र रहेर कम्प दिन थाल्नुभएछ। त्यसरी बक्ने क्रममा चाहिँ उहाँहरूले भन्नुभएछ, म देवी, म काली देवी हुँ, म शिकार गर्न तिमीहरू आएका रहेछौ, म चाहिँ मृगको रूप धारण गरेर खेल्न, वनविहार गर्न, रमाउनलाई निस्केकी थिएँ। अहिलेसम्म मलाई यसरी कसैले मार्न चाहिरहेको थिएन, सकिरहेको थिएन। तिमीहरूले मार्न खोज्यौ तर तिमीहरूले मार्न सक्दैनौ। म देवी हुँ, मेरो पूजाआजा गर, त्यसो गर्यौ भने तिमीहरूलाई राम्रो हुन्छ। मार्न चाह्यो भने यहाँ रगतको खोलो पनि बग्न सक्छ, तिमीहरूको भावी सन्तान पनि सकिन सक्छ। त्यस कारणले म देवी प्रत्यक्ष साक्षात् काली देवी हुँ भनेर उहाँहरूसँगै उहाँहरूले त्यसरी बक्दै बक्दै उहाँहरू ब्यादाहरू फर्केर गाउँ जानुभयो। गाउँमा त्यो बेलाका भएका वैद्यहरू, धामीहरूलाई राखेर हेराइ कुराइ गर्दाखेरि ती धामीहरू पनि उहाँ पनि त्यसै भन्दै बक्नुभएछ। उहाँहरूको बकाइ मिलेछ। मिलिसके पछाडि त्यो बेला उपस्थित भएका सम्पूर्ण महानुभावहरूले चाहिँ ल कहाँ हो त, तिमीहरू कहाँ पुग्यौ, कहाँ मार्न खोज्यौ अथवा कस्तो अवस्था छ, ल त्यहाँ जाउँ हेरौँ। शुद्ध लिएर आउँदाखेरि यो ठाउँमा आउँदाखेरि देवीले चाहिँ एउटा शिलाको आसन लिएर त्यो आसनमा चाहिँ ध्यानमा बसिरहनु भएको रहेछ। जब उहाँहरू आउनुभयो, दर्शन पाउनुभयो, दर्शन गर्ने जति व्यक्तिहरू सबैलाई त्यसै गरी कम्प दिने, बक्ने, म देवी हुँ, देवीको पूजा मार्न चाहने होइन, म मृग होइन भनेर उहाँले फेरि त्यसै गरी सम्पूर्ण महानुभावहरूमा त्यो खालको बाणी दिनु भइसके पछाडि ती सम्पूर्ण व्यक्तिहरू फेरि फर्केर जानुभयो। पूजा गर भनेर हराउनु भएको छ, उहाँहरू बक्नुहुन्छ, घरमा जाँदा पनि त्यसै गरी बकिरहनुहुन्छ, बाटो हिँड्दा पनि बकिरहनुहुन्छ, अन्य कुरा दोहोरो शब्द कोहीसँग बोल्नुहुन्न। त्यो भएका कारणले गर्दा उहाँहरूले फेरि पूजा गर्ने सुरु गर्नु भनेर साधु राई हुनुहुन्थ्यो अरे त्यो बेला, विद्वान हुनुहुन्थ्यो अरे त्यो बेलाको। अनि उहाँले पूजा गर्ने भनेर पूजा गर्न सुरु गर्नुभएको रहेछ। जुन दिनबाट पूजा सुरु गर्नुभयो त्यो दिनदेखि उहाँलाई निद्रा नलाग्ने, सपनामा विभिन्न कुराहरू आउने, ऐठन भए जस्तो हुने, देवीको पूजा बिग्रियो, तिमी पूजा गर्न सकेनौ अथवा जानेनौ भने जस्तो खालको एउटा मनमा त्यस्तो उहाँकै मनमा उत्पत्ति हुने। अनि उहाँले पनि त्यसै गरी बक्न थाल्नुभएछ, ल मैले गरेर देवी प्रसन्न हुनु भएन, म पूजा नगर्ने, म गर्दिनँ भन्नुभयो। उहाँ त्यहाँबाट छोड्नुभयो। उहाँले छोडेपछि सकिसके पछाडि अरू त्यति बेलाका भद्रभलाजमी बुद्धिजीवी व्यक्तित्वहरू बसेर चाहिँ अब पूजा गर भनिरहेको छ, अब पूजा गर्ने कि नगर्ने भन्ने विषयमा छलफल गर्नुभयो। त्यसो गर्दै गर्दाखेरि पूजा गर्नुपर्छ भनेर फेरि उहाँहरूले पुजेको पुरोहित त्यति बेला कट्टेल ब्राह्मण हुनुहुन्थ्यो अरे एकजना, उहाँलाई ल्याएर देवीको पूजा चण्डीपाठ लगायतका होमवादीहरू सम्पूर्ण गरिसके पछाडि देवी प्रसन्न भइसके पछाडि हरेक व्यक्तित्वहरू यहाँ आउनुहुन्छ। हरेकका अधुरा कामहरू पूर्ण हुने, हरेकका सोचेका चिताएका कामहरू पुरा भएका कारणले गर्दाखेरि पछि खोज तलास गर्दै जाने क्रममा सिद्ध देवी उत्पत्ति हुनुभएको रहेछ। त्यस कारणले गर्दा यता काली देवी भनेर पहिले भनिरहनु भएको थियो, अनि सिद्ध काली नाम चाहिँ त्यसरी चाहिँ नामकरण हुन गयो। पछि सिद्धकाली देवीलाई त्यो 1167बाट पूजा गर्ने क्रममा पूजा गर्दै गर्दै आउँदै गर्दा 1687सम्म प्रत्यक्ष त्यो बालिकाको स्वरूप ध्यानमग्न भएर बसिरहनु भएकै स्थानमा उहाँकै शरीरमा पूजा हुन्थ्यो। त्यो 1687मा चाहिँ बेलुका गुरु पुरोहित त्यो बेलाको हुनुहुन्थ्यो, अब नामकरण त मलाई पनि बताउनु भएको छैन। उहाँले आएर पूजा गरेर धुपबत्ती गरेर बेलुकाको धुपबत्ती गरेर फिर्नुभयो। उहाँहरू यहाँ यता नजिकमा घरहरू थिएनन्, जङ्गलामुनि थियो अरे, तल गाउँतिर कतै बस्नु पर्थ्यो अरे, उता गएर बस्नुभयो। भोलिपल्ट बिहान फेरि पूजा गर्न आउने क्रममा आउँदाखेरि देवी यहाँभित्र नरहनु भएको त्यो कुरा उहाँहरूलाई जानकारी भयो। त्यो जानकारी भइसके पछाडि अब देवी हुन्न, पूजा नगर्ने भनेर छोडे पछाडि फेरि उहाँहरूलाई पनि त्यसै गरी कम्प दिएर अब कली व्याप्त भइसकेका कारणले गर्दा म यसरी बाहिर बस्न नसक्ने र नमिल्ने भएका कारणले गर्दा म अल्पिएर बसेको छु, म कहीँ गएकै छुइनँ, मेरो शक्ति मैले आसन गरेको शिलामा राखेको छु, त्यही शिलामा पूजा गर, मलाई पूजा गरेको फल तिमीहरूलाई प्राप्त हुनेछ भनेर उहाँबाट फेरि त्यसै गरी बाणी भइसके पछाडि उहाँले आसन गरेको शिलालाई हामीहरूले अहिले त्यो बिचको एउटा खोपा छ, त्यो खोपामा राखेर पूजाआजा गर्ने गरेका छौँ। र विशेष पूजा सबैभन्दा सिद्धकाली भगवती भनेर त्यो शिलामा पूजा भइरहेको छ। दायाँ बायाँ मूर्तिका पछाडि चढाइए, त्यो चढाएका मूर्तिहरूलाई पनि विधिवत प्रक्रियासँग प्राण प्रतिष्ठा गरेर मूर्ति जगाएर चढाएका मूर्तिहरू छन्। त्यसैले गर्दाखेरि झट्ट आएर हेर्दाखेरि मूर्ति बिनाको मन्दिर चाहिँ अलि अन्धारो जस्तो देखिने, बुझ्न र बुझाउन अलिकति समस्या हुने भएकाले मूर्ति राखिएको छ। त्यसैले गर्दा ती मूर्तिमा पनि पूजा गर्ने क्रममा पूजा गर्दा गर्दा सृष्टि त्यो शक्ति सृष्टि त भइसकेको छँदैछ, तर पनि साक्षात् सिद्धकालीको स्वरूप सम्झेर पूजा गर्ने ठाउँ भनेको चाहिँ शिला छन्। त्यो शिलालाई चाहिँ हामीले साक्षात् भगवतीको स्वरूप सम्झेर पूजा गर्ने गरेका छौँ। कसैका अधुरा कामहरू छन् भने तपाईँहरू पनि यहाँ आएर दर्शन गरेर आफ्ना कामहरू पुरा गर्नलाई, आफ्ना रोगहरूलाई नियन्त्रण गर्नलाई, आफ्ना दुःख दारिद्र्यहरूलाई टाढा राख्नलाई र आफूले सद्गति प्राप्त गर्नका लागि तपाईँहरूलाई पनि आह्वान गर्दछु। आइदिनु होला, दर्शन गर्नुहोला, मोक्षको गति प्राप्त होस् भन्दै यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद, नमस्कार।
सिद्वकाली मन्दिरको दृश्यहरू तपाईँहरूलाई कस्तो लाग्यो? मलाई आशा छ तपाईँहरूलाई मन पऱ्यो होला पक्कै पनि। म चाहिँ यो साइडबाट अब अघि पूर्वपट्टिको गेटबाट प्रवेश गरेको थिएँ भने अहिले मैले पश्चिम साइडको गेटबाट चाहिँ म बाहिरिँदैछु यो साइडबाट। तपाईँहरूलाई कस्तो लाग्यो? पक्कै पनि तपाईँहरूलाई राम्रै लाग्यो होला भन्दै आजको मेरो भ्लग चाहिँ यति नै। फेरि पनि अर्को नेक्स्ट भ्लग बनाएर देखाउनेछु। अहिले भने तपाईँहरू माझ बिदा हुन्छ त साथीहरू।